अस्तित्वरस्या दिशि देवात्मा दिशामा स्वयं देवताहरूको वासस्थान पर्वतहरूको औपचारिक रूपमा कार्यक्रम सुरु गराउन चाहन्छु। आजको हिमालय संस्कृति र पर्यटनलाई संसारमा अत्यन्तै गहिरो ज्ञान राख्नुहुने माननीय मन्त्रीज्यू श्री खडक स्टेजमा आमन्त्रण गर्न चाहन्छु। संस्कृति पर्यटन तथा नागरिक मन्त्रालयका नाथमका कार्यकारी निर्देशकज्यू, त्यसै गरी कोशी प्रदेश पर्यटन मन्त्रालयका श्रीमान सहीज्यू, नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारी प्रमुखज्यू चाहन्छु। यस कार्यक्रमका नायकहरू आसन ग्रहण गर्न अनुरोध गर्दछु र उहाँहरूको सम्मानमा एकचोटि ठुलो। त्यसै गरी आज सार्वजनिक उहाँहरूको सम्पूर्ण हामीसँग साझेदारीको लोगो पनि हामीले ब्यानरमा राखेका यहाँहरूलाई सादर अनुरोध गर्न चाहन्छु। हामीसँग माननीय सभासद लगत्तै जन्मभूमिश्च स्वर्गादपि गरीयसी भएको नेपाल। तालीकै बिचमा म सुनाउन चाहन्छु, लाक्पा दिदीले भन्दै हुन्थ्यो कि एकजना उहाँको बच्चा त गर्भमै सगरमाथा आरोहण गरेको थियो अरे। हेर्नुहोस्, आरोहीहरू हाम्रा शेर्पाहरू नजन्मिँदै अभिमन्यु जस्तो साहसी भइसकेको हुनुहुन्छ र हाम्रो विश्वास हिमाल जत्तिकै अटल छ। हामी छोटो समय रहे पनि धन्यवाद। त्यसै गरी यसपटक पुरस्कृत व्यक्तित्वको माता हुनुहुन्छ, एकचोटि उहाँलाई पुरा सम्मानका साथ ताली पिटेर गडगडाट गरिदिउँ। त्यसै गरी बधाई छ तेन्जिङजी।
73औं सगरमाथा दिवस 1953मा दुईटा कीर्तिमानी आरोही तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले सगरमाथा आरोहण गरेको दिनलाई स्मरण गरेर यसलाई हामीले मनाउँदै आएका छौँ। सगरमाथा चढ्नु भनेको के हो भनेर सगरमाथा नचढेकालाई थाहा हुँदैन, हामी त अनुमान मात्रै गर्न सक्छौँ। तर एउटा लेखक हुनुको, कल्पनाशील प्राणी हुनुको नाताले मलाई थाहा छ संसारका साहसिक यात्राहरू, ज्यानलाई जोखिम पारेर गर्ने यात्राहरूले, ती यात्राहरू खासमा बाहिरी यात्राहरू होइनन्, आन्तरिक यात्राहरू हुन्। They are not the journey without, they are actually the journey within. आत्मैदेखि बलियो नभएको मान्छे यस्तो यात्रामा जान सक्दैन। त्यो भएर संसारका सबै धर्महरूमा यात्राको ठुलो महत्त्व छ। त्यसलाई हामी तीर्थाटन भन्छौँ। चाहे त्यो हिन्दू धर्ममा होस्, बौद्धमा होस्, क्रिस्चियनिटीमा होस्, इस्लाममा होस्। इस्लाम धर्म मान्नेहरू पनि मक्का मदिना पुग्नुहुन्छ। हिन्दूहरूका देवताहरूको मन्दिर पीठहरू अहिले पो बाटो बन्यो, हेलिकप्टर छ, पुग्न मन लाग्यो। तर त्यो बेला मुक्तिनाथ हेर्नुहोस्, हिमालको काखमा छ, अकेराहरूमा हुन्थ्यो। संसारका सबै धर्महरूले किन तीर्थाटनको अर्थात् धार्मिक यात्राको अर्थात् पिलग्रिमेजको व्याख्या गरेका होलान्? त्यत्रो कठिन यात्रामा धर्मावलम्बीहरूलाई किन पठाउन खोजेका होलान् भन्दा सांसारिक यात्राले पुर्याउने भनेको मानिसलाई आन्तरिक यात्रातर्फ हो, आफ्नै अनुभूतिलाई हेर्नु हो।
सगरमाथा चढ्नु भनेको मेरो विचारमा मलाई लाग्छ, म अनुमान गर्न सक्छु, त्यो आफ्नै श्वास प्रश्वासलाई गन्नु पनि हो, एक प्रकारको ध्यान हो, ध्यानमग्न हुनु हो। त्यो स्थितिको आनन्दको खातिर मानिसहरू त्यहाँ पुग्छन् जस्तो लाग्छ मलाई। सगरमाथा विजय गरेर विजय हुने चिज हो त, वा कुनै हिमालको चुचुरोमा पुग्नु र त्यो हिमालभन्दा अलिकति अग्लो भएर उभिनु भनेको हिमालभन्दा साँच्चीकै अग्लो हुनु हो त? के मानिसका अग्लाइहरू हिमालभन्दा उचाइमा छन्? के मानिसका अहङ्कारहरू हिमालभन्दा अग्ला छन्? के मानिसका प्राप्तिहरू, मानिसका सुखहरू, दुःखहरू हिमालको उचाइभन्दा अझ माथि छन्? अवश्य पनि छैनन्। हिमालको सम्मुखमा हामीहरू निरीह छौँ, टुहुरा छौँ। हाम्रो सक्षमता र असक्षमता, हाम्रो सबलता र निर्बलता, हाम्रो उचाइ र होचाइ, हाम्रो अहङ्कार र त्याग, हाम्रो निजत्व र सामूहिकत्व, त्यो सबैको प्रतिबिम्बन हुन्छ जस्तो लाग्छ मलाई सगरमाथा चढ्नु। सँगसँगै सगरमाथा चढ्नु, सगरमाथा एक्लै चढ्ने जिनिस हो जस्तो मलाई लाग्दैन। के कुनै व्यक्तिले सगरमाथा एक्लै चढेको छ अहिलेसम्म? मलाई लाग्दैन त्यस्तो सफल हुन सकिन्छ। यो एउटा अनुभूति सम्भवत सबैको भाग्यमा लेखेको हुँदैन, तर नलेखे पनि एउटा व्यक्तिको मात्र प्राप्ति होइन नि त। भगवान बुद्धले ज्ञान प्राप्त गर्नु भनेको भगवान बुद्धको लागि मात्रै त थिएन नि त, हाम्रा लागि पनि थियो। उहाँले पाएको शिक्षा हामी अझै पनि लिइरहन्छौँ, उहाँले दिएको धर्मदेशना हामी अझै प्राप्त गरिरहन्छौँ। अर्जुनलाई कृष्णले बताउनु भएको गीता हामी अझै पनि पढिरहन्छौँ। गीता पढ्नलाई अर्जुन भएरै जन्मिनु नपर्दो रहेछ त, गीताको स्वाद लिनलाई अर्जुनै हुनुपर्दो रहेनछ त। तर सगरमाथाका कथाहरू हाम्रा लागि पनि उत्तिकै चाखलाग्दा र प्रेरणादायी छन्। यसर्थ मलाई हरेक सगरमाथा चढ्नेहरूदेखि साह्रै रुचि लाग्छ। मैले जीवनमा पहिलोचोटि पढेको सगरमाथा सम्बन्धी पुस्तक चाहिँ सरुभक्तको चुली भन्ने थियो। सानो छ पुस्तक, पढ्नुहोला, बडो सुन्दर छ। जीवनमा कहिले सगरमाथा नचढेका एकजना लेखकले कल्पनाशीलताको भरमा अनुसन्धान गरेर विभिन्न सगरमाथा आरोहीहरूको संस्मरणहरू पढेर, जानेर, बुझेर लेख्नुभएको त किताब पढेपछि मलाई त्यो सगरमाथाका स्थानहरूको बारेमा, सगरमाथा चढ्दा प्रयोग हुने एसेसरिजहरू के के छन् तिनको बारेमा हल्का जानकारी भएको थियो र म चाहिँ बडो आकर्षित भएर ती किताबहरू पढ्थेँ। तर सगरमाथा र हाम्रा हिमाल, अन्य हिमालहरू जोखिममा छन्। वैश्विक तापमान वृद्धिको कारणले पग्लिरहेका छन्, ग्लेसियरहरू बिस्तारै पग्लँदै गएका छन्, त्यहाँका हिमाली आदिवासीहरूको जीवन जोखिममा पर्दै गएको छ। तिनीहरूको मात्रै होइन, समग्र पृथ्वीकै तटीय क्षेत्रका बस्तीहरू डुबानमा पर्दैछन्, खानेपानीका मुहानहरू सुक्दैछन्। हिमाल भनेको विश्वको सबैभन्दा ठुलो खानेपानीको स्रोत पनि हो। संसारको सबैभन्दा धेरै जनसङ्ख्यालाई पिउने पानी उपलब्ध गराउने एउटा स्रोत हो। त्यही भएर त हाम्रा धर्मग्रन्थहरूले ईश्वरको वास भन्थे। जीवन त्यहाँ छ नि त। ईश्वर यदि प्राणदायक कुनै वस्तु हो, चिज हो, शक्ति हो भने त्यो प्राणको उत्पत्ति हिमालबाट भएको छ। त्यही कारणले भन्नुभएको हो ऋषि महर्षि मुनिहरूले हिमाललाई त्यही कारणले एउटा आध्यात्मिक पावन भूमिको रूपमा व्याख्या गर्नुभएको। त्यसको सुरक्षामा हामी लाग्नु परेको छ। हिमाल हाम्रो मात्रै होइन, अब विश्वको हो। हामीले हाम्रो मात्रै हो हिमाल भनेर अपनत्व लिन त मजै आउला, तर त्यसको सुरक्षामा, त्यसको अपनत्वमा, त्यसको स्याहारमा संसारको ध्यान आकृष्ट गर्न सक्नुपर्छ हामीले। र त्यहाँलाई, हिमाललाई सुरक्षा गर्न नसक्दासम्म हामी सुरक्षित हुन सक्दैनौँ। हिमाल आरोहीको, हिमाली पर्यटनका हिमाली गतिविधिहरूमा सुरक्षा, विश्वास र समर्पण, यी सबै चिजको सामञ्जस्यता ल्याएर हामीले पर्यटनलाई अभिवृद्धि गर्न सक्यौँ भने नेपालले विशिष्ट पर्यटनको एउटा उदाहरण दिन सक्छ। नेपाल किन आउने भन्यो भने धेरैले अनेक भन्नुहुन्छ, भगवान बुद्धको जन्मस्थल पशुपतिनाथ, सगरमाथा, अनेकन जात जाति धर्मावलम्बीहरू अनेक प्रकारका उत्तर छन्। बायोडाइभर्सिटी, अनेक जनावरहरू, जङ्गलहरू, हामी अनेकौँ प्रकारका लिस्टहरू निकाल्न सक्छौँ। तर ती सबै लिस्टहरू सयौँ सूचीको बीचबाट सबैभन्दा अग्लो सूची भएर निस्किने जहिले पनि हिमाल हो। यसैबाट नै हाम्रो समृद्धिको सम्भावना छ। यसैबाट नै हाम्रो राष्ट्रिय स्वाभिमान जागृत हुन, जगाउन, उकास्न सम्भव छ। यसबाट नै गरिबी निवारण सम्भव छ। यसबाट नै संसारका ठुल्ठुला वैश्विक मुद्दाहरूलाई स्थापना गर्न पनि सम्भव छ। यसबाट नै नेपाल चिनिन, नेपाललाई चिनाउन सम्भव छ। यो कारणले हिमाल चढ्नु भनेको हामी सबैको लागि चढिदिनु पनि हो। हिमाल चढ्नु भनेको कुनै एउटा व्यक्तिको उपलब्धिसँग मात्र सीमित होइन। कामी रिता शेर्पाले 31औं 32औं चोटि हिमाल चढ्नु भनेको उहाँको लागि मात्रै रेकर्डको वा विषयवस्तु होइन, त यो सारा मानवताको लागि एउटा विषयवस्तु हो। म तपाईँहरू सबै कीर्तिमानी आरोहीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कामी रिता शेर्पा, लाक्पा शेर्पा, मेरो साथी मिङमा लगायत सबैलाई तपाईँहरूले गरेको सगरमाथाको चढाइ तपाईँको व्यक्तिगत उपलब्धि होइन, यो मानवताले देखाउन सक्ने एउटा उच्चतम उपलब्धि हो, एक प्रकारको सानोतिनो बुद्धत्व हो। म त्यसको लागि तपाईँहरूलाई बधाई दिन्छु र 73औं सगरमाथाको दिवसलाई यो भव्यतापूर्वक सम्पन्न गर्न सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरिकन अग्रपङ्क्तिमा र्यालीमा रहेर बस्नुहुने सुरक्षाकर्मी साथीहरू, तपाईँहरूको यो मार्च पास्टले आज रौनक भएको थियो। धेरै पछि बालबालिका हुँदा स्कुल पढ्दा हामी यसरी मार्च पास्टमा हिँडिन्थ्यौँ होइन, आज अचानक हिँड्न पाउँदा त्यो स्मृति ताजा भएर आयो। तपाईँहरूलाई पनि धन्यवाद छ। यो कार्यक्रमलाई सफल बनाउने सबैलाई फेरि पुनः धन्यवाद दिन्छु र 73औं सगरमाथा दिवसलाई को यो मन्तव्यलाई समाप्त गर्नुअघि सगरमाथा र अनेकन हिमालहरू आरोहणका क्रममा ज्यान गुमाउनुभएका, अङ्गभङ्ग हुनुभएका, ज्यान गुमाउनुभएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली छ। अङ्गभङ्ग हुनुभएकाहरूप्रति अथवा घाइते अशक्त हुनुभएकाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना छ। तपाईँहरू सबैको जय होस्, देशको जय होस्। भवतु सर्वमङ्गलम।